गगन थापाले केन्द्रीय र कार्यसम्पादन समितिमा देउवा र कोइराला समूह समेट्लान्। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले कार्यसम्पादन समिति गठन गर्ने निर्णय गरेसँगै सभापति गगन थापाको भूमिकामाथि चासो बढेको छ। बैठकको 5 बुँदे निर्णयको पाँचौं बुँदामा कार्यसम्पादन समिति गठन गर्ने उल्लेख छ। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार प्रतिनिधि सभा निर्वाचनको व्यस्तताका कारण तत्काल केन्द्रीय समिति बैठक बस्न सम्भव नभएकाले कार्यसम्पादन समिति छिटै गठन गरिने बताएका छन्। समितिको गठनको जिम्मेवारी सभापति गगन थापालाई दिएको छ। थापाले सबै पक्षलाई समेटेर समिति बनाउने तयारी गरिरहेका छन्। गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ कार्यसमिति बने पनि देउवा र शेखर कोइराला समूहले त्यसलाई अस्वीकार गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यही कारण थापाले गठन गर्ने कार्यसम्पादन समितिमा दुवै समूह समेटिन्छन् कि छैनन् भन्ने प्रश्न उठेको हो। थापा पक्षका नेताहरू भने विधान अनुसार सभापतिले मनोनयन गर्ने 33 केन्द्रीय सदस्यभित्र पूर्व संस्थापन र कोइराला समूहका नेतालाई समेट्ने तयारी भइरहेको बताउँछन्। डाक्टर डिला सङ्ग्रौलाका अनुसार सबैलाई मिलाएर पार्टी अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी छ। तर पूर्व संस्थापन पक्ष भने सर्वोच्च अदालतको फैसला नआएसम्म केन्द्रीय र कार्यसम्पादन समितिमा नजाने अडानमा देखिएको छ। अब सभापति थापाले लिने निर्णयले कांग्रेसको आन्तरिक एकता र आगामी राजनीतिक दिशालाई कता मोड्छ त्यो हेर्न भने बाँकी छ।